धमाका भनेको के हो आज पल्साले सबैलाई देखाउने छन्। असली धमाका कस्तो हुन्छ, आँधी तुफान धमाका पटाका भनेको कस्तो हुन्छ आज सुपरस्टार नायक पल्साले सबैलाई देखाउने छन्। चलचित्र आबाट आमा आजबाट हलमा लागिसकेको छ। धमाका कस्तो हुँदैछ, एडभान्स बुकिङको अवस्था कस्तो छ, आज रिलिजको पहिलो दिनमा कति कमाउन सक्ला त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी आबाट आमा सँगसँगै the blue light पनि आजदेखि हलमा लागिसकेको छ। बेनिसा हमालको धमाकेदार फिल्मको अवस्था कस्तो छ, आज कति कलेक्सन गर्ला, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी पल्सा आइसकेपछि बल्छी धुर्वेको फिल्मको अवस्था के छ त, साँच्चै नै फिल्म बबाल थियो, आज सो घटेको छ कि छैन अथवा के छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गर्न चलचित्र आबाट आमाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। आबाट आमाले नेपालभरिका मल्टिप्लेक्सहरूमा लगभग लगभग 180 हाराहारीको सोच पाएको छ भनेपछि जबरजस्त भएको छ र सोच मात्रै पाएको छैन, एडभान्स बुकिङ पनि बब्बाल देखिएको छ है। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कस्तो छ धमाका, आगो छ कि छैन बुकिङ, तपाईँ र म मिलेर भिडियो हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी हुनेछौँ। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ आबाट आमा। ल हेर्नुहोस् है, भक्तपुरमा चारवटा बिहान 8 बजेको एउटा, ओइ रातो, ए आमा 11:15को अर्को डेन्जर रातो, 2:45को हल्का रातो, 6:30को हल्का, छाया सेन्टरमा हेर्नुहोस् 11:30को एउटा रहेछ है, खाली छ है, 2:45को हल्का खाली, 5:45 धमाका। सिटी स्क्वायरमा हेर्नुहोस्, ए आमा डेन्जर छ ल, सिटी स्क्वायरमा त बब्बाल छ बब्बाल, ए आमा डेन्जर देखियो त यार, ए आमा सिभिल मलतिर त हेर्नु त, धमाका हो यो त यार। ल हेर्नुहोस्, ए हट, ए आमा आज त डेन्जर हुन्छ यार। ल हेर्नुहोस् दरबार सिनेम्याक्स लाभिम, ओ my God, लाभिममा हेर्नु त, आमामामामा होइन लामो समयपछि यस्तो रातो देख्न पाइयो यार, खुसी लागेको छ यार। बल्ल भिडियो बनाउनुको मजा पनि छुट्टै आइरहेको छ कि। मलाई त हिजो अस्ति त भिडियो बनाउँदा निन्द्रा लागिरहेको थियो यार, बुकिङै देख्न पाइँदैन यार, के भएको हो भनेर। आज बल्ल असली मजा आइरहेको छ नि त। बुटोलमा हेरौँ है, बुटोलमा ल हेर्नुहोस्, बुटोलमा तिनवटा रहेछ है, बुटोल भाटभटिनमा धमाका, है ठोक ठोक, ए आमा डेन्जर छ यार, ए आमा। नेपालगञ्ज हेरौँ, नेपालगञ्ज चारवटा छ है, चारवटा नेपालगञ्जमा। ए आमा डेन्जर हो यार, ए आमा। ल हेर्नुहोस् है, डेन्जर हुँदैछ है यहाँ, पल्साको धमाका डेन्जर हुँदैछ। नाराघाटमा हेरौँ है, नाराघाटमा कस्तो छ, आठवटा सोच, ए आमा डेन्जर हो, आठवटा। हेर्नु त, नाराघाट पुरा हिला दिया भाइ, हिला दिया, पुरा नेपाल हिला दिया। ल हेर्नुहोस् डेन्जर हुँदैछ, डेन्जर। हेर्नु त, ए आमा अब हुन्छ कि असली धमाका, असली धमाका के हो अब पल्साले देखाउँछन् कि, त्यो चाहिँ पक्का देखियो कि। बिर्ता मोड हेरौँ, बिर्ता मोड, बिर्ता मोड, ए आमा बिर्ता मोडमा हेर्नु त डेन्जर छ त बिर्ता मोडमा पनि बबाले हो यार। दमौली हेर्नुहोस्, दमौली, ए दमौलीमा पनि बुकिङ छ त, के हो बिहानको त, ए आमा पहिलो पटक यार। इटहरी हेरौँ, इटहरी, इटहरीमा चाहिँ तिनवटा रहेछ, इटहरीमा पनि अलिअलि बुकिङ देखिएको छ है। ल हेर्नुहोस् ठिकै छ। ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। वीरगन्जमा एउटा बुकिङ चाहिन्छ, एउटा त एकजनाले गरेको भए पनि हुनु पऱ्यो क्या यहाँ वीरगन्जमा। ह्याट, वीरगन्जमा किन हो यस्तो यार। पोखरा हेरौँ, पोखरा, पोखरा त डेन्जर छ, पाँचवटा सोच पाएको छ। ल हेर्नुहोस् त, हामीले हेर्ने भनेको नि 8:30को हो है, अझै हामीले अग्रिम बुकिङ गरेका छैनौँ, अब हलमै गएर काटेर हेर्ने। ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। भनेपछि अब पल्साको धमाका आज कस्तो होला भनेर सबैजनाले एकदमै चासो देखाइरहेका छन् कि पल्साको धमाका आज जबरजस्त हुन्छ। सोच्नुहोस् यार, पल्सा मैदानमा आइसकेपछि कुन लेभलको धमाका हुन्छ भनेर आज चलचित्रले करोडौँको व्यापार गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र the blue लाइटको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। The blue लाइटको एडभान्स बुकिङ कस्तो छ, धमाका छ कि छैन हेरौँ है त तपाईँहरू म मिलेर पहिला, त्यसपछि चर्चा गरौँला बक्स अफिस कलेक्सनको बारेमा। ल हेर्नुहोस् है the blue light, सबैभन्दा पहिला हामी काठमाडौँकै हेरौँ है। The blue light हेर्नु त, आबाट आमाको जतिको सोच त अलि छैन है, र बुकिङ पनि त्यति जबरजस्त देखिएको छैन है, तपाईँहरूले हेर्नुहोस् है। ल हेर्नुहोस् बुकिङ छैन।
फिल्म त अब यो खालको फिल्म बबाले हो है, टिजर ट्रेलर धमाका थियो, तर यस्तो खालको फिल्म अलिकति नेपालमा चल्न गाह्रो हुन्छ कि फेरि समस्या चाहिँ त्यो छ। ल हेर्नुहोस् है, ब्लु लाइटको त लगभग लगभग अलिअलि यता देखियो है सिटी स्क्वायरतिर, हल्का फुल्का, यता पनि देखियो यार, हल्का छ क्या हो है रहेछ यार, कहाँ छैन भनेको त यसले पनि मार्रा हान्ला जस्तो छ यार। The blue लाइटले पनि डेन्जर हान्छ, कहाँ छैन भनिरहेको त हचुवामा बोल्ने होइन, हावामा बोल्ने। बुटोलमा हेर, बुटोलमा कतिवटा सोच छ, एउटा रहेछ जम्मा है। ल हेर्नुहोस्, हल्का फुल्का त रहेछ यार, त्यही पनि यार। नेपालगञ्ज हेरौँ, नेपालगञ्ज, नेपालगञ्ज, ल हेर्नुहोस् है, नेपालगञ्जमा नि यस्तै यस्तै छ अवस्था होइन। ल हेर्नुहोस्, नाराघाट हेरौँ, नाराघाट, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, बिर्तामोड, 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 दमौली, दमौलीमा नि एउटा एउटा झुन्डाइदिएछ बाँकी सबै ठाउँमा यार, भ्यालीभन्दा बाहिर त सब ठाउँ एउटा एउटा यार, अनि त्यति जबरजस्त बुकिङ चाहिँ छैन कि। ल हेर्नुहोस् है, हल्का फुल्का यता देखियो है। वीरगञ्ज, वीरगञ्जमा हुनुपर्छ यार, खै त, हल्का देखियो यार वीरगञ्जमा है। पोखरा, पोखरामा पनि अब खाली खाली देखिएको छ होइन, जस होला बिस्तारै। भनेपछि अब आजको दिनमा यो फिल्मले एकदमै बवाल गर्न सक्ने अवस्था त छैन, यदि वर्ड अफ माउथ डेन्जर आयो भने भोलिदेखि चाहिँ गर्छ। आजको दिनमा चाहिँ त्यही हो, 8-10 लाखको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाइएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र गोबर गणेशको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 1 करोड 38 लाखदेखि 40 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। आजबाट चाहिँ चलचित्रलाई अलिकति गाह्रो हुन्छ कि भन्ने देखिएको छ। साँच्चै नै फिल्म बबाल हो, धमाका हो, आगो हो, तर पनि सोचे जस्तो व्यापार गर्न सकेको छैन। तर पनि ठिकै छ, अब के नै गर्न सकिन्छ र जति गरेको छ त्यसलाई नै अब हामीले सन्तोषजनक मान्नुपर्छ। आज कस्तो छ हेरौँ है त। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, बल्छी दुर्बे, बल्छी दुर्बे गोबर गणेश, हेर्नु त सोच त धेरै घटेछ है। ल हेर्नुहोस्, सोच धेरै घटेछ, तर पनि रातो रातो चाहिँ छ कि मान्छेहरूले यो फिल्मलाई मन पराइरहेका चाहिँ छन् कि, बुझ्नुभयो नि। ल हेर्नुहोस्, अझै पनि हलवालाहरूले निकाल्दा गाह्रो गाह्रो भइरहेको छ कि कता यो फिल्मले पिकअप लिने पो हो कि भनेर के, फिल्मै त्यस्तै छ नि त यो यार होइन। हेर्नु त यही आमा, अझै पनि नेपालगञ्जमा फिल्म मिल्किएछ हेर्नु त, छैन। नाराघाट फिल्म छैन, बिर्तामोड छैन, दमौली छैन, इटहरी छैन, वीरगञ्ज छैन, पोखरा छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। आजको दिनमा लगभग लगभग फिल्मले केही हजार कमाउला, अब एकदमै बवाल गर्न सक्ने अवस्था त छैन। जस फिल्म एकदमै राम्रो हो भन्न सकिन्न। अब आजबाट रिलिज भएका चलचित्रहरूले बवाल गर्न सक्यो भने सके, नत्र फेरि गोबर गणेशकै सो बन्न सक्छ है। त्यसैले पनि हेर्नुपर्छ, असली होइन धमाका अझै सकिएको छैन कि गोबर गणेशले अझै पनि धमाका मचाउँछ भनेर मलाई आशा लागिरहेको छ। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू धमाकेदार फ्यान हुनुहुन्छ? यदि तपाईँहरू होइन पल शाहको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह, ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।